सही हो। Yo guys, welcome back to my channel MAG आज म गुरुङ र दिनको सुरुवात भइसकेको छ र वाट्स पपिङ भन्दाखेरि चाहिँ आज चाहिँ घर कोही पनि छैन, आमा बा सबैजना चाहिँ मुस्ताङ ट्रिपको लागि गएको। खास म पनि जाने कुरा थियो तर दादा चाहिँ अलिकति अल्छी भइयो, गइएन के। अस्ति भर्खर मनाङ गएको नि त, अनि त्यो भएर भर्खरै भर्खरै यताउता दौडिने चाहिँ होला। के ल्याएको अहिले फेरि? Oh my god. Oh my god.
एसीलाई कति भनेको र?
एसीलाई 450। लगडा हो। आज खानपिन रहेको छ हाम्रो यस्तो। त्योभन्दा अगाडि चाहिँ टिस्यु पेपर लिन जानुपर्छ किनकि रुगा त लाखेन कि, तर खोकी चाहिँ लाखा। आम्बो फुची। के छ भाइ? काटल हालिस हेर्छु म अहिले महाकाडक्स। बिरामी। लगडा एक मिठो भात धन्काइसकेको छ दादाले। र अगाडि चाहिँ कसको बाइक देखिरहेको छु मैले? ओमे भाइको त यहीँ थियो, पुसी क्याट होला यो, पवन भाइको बाइक रहेछ। के भइरहेको छ? ओ my God, कहाँ हो भाइ यार? हो यसले त सिआरएफ बोकेर हिँडेछ त, बाफ रे बाफ, जिन्दगी सिआरएफतिर। ए बाइक किन आएको यो पुसी क्याट? के भयो भाइ? पुसी क्याट? ल ल, आमा जहिले बिरामी हुन्छ।
मान्छे भनेको के बाइक होइन?
ए मान्छे, ए बाइक त ठिक छ होला होइन। ल अब सानो ऐना आएको छ है। अब चाहिँ हल्का डेलिभरीतिर जाऊँ। साथसाथै आज चाहिँ हाम्रो कुकुर दुईजनालाई अलिकति चिसो लाखा प्लस रगत सगत चुहाइया चाकबाट होइन हग्दाखेरि। अब के भएर रहेछ, दबाई खुवाउनु पऱ्यो त्यसलाई, त्यो पनि किन्न जानुपर्ने हुनेछ है। अब अस्ति नुहाइदिनु त नुहाइदियो कि, अब दबाई सबाई पनि खुवाउनु पऱ्यो केटा। अब कुकुरहरू पनि बिरामी हुन्छ, तिमीलाई थाहै छ होइन। They are also human beings होइन, लिभिङ थिङ्सै हो नि त। त्यही भएर अब आज चट्ट जाऊँ, दबाई सबाई किनौँ अनि जाम्ला। नाप्ने कार्यक्रम हुँदैछ कि होइन। मेन झुर भनेको चाहिँ यो हजुर 2 केजी 3 कति लाग्छ दिदी? 2 केजीको? 3 केजीको?
यो
प्याक त गर्ने हो। तिन कति जति लाग्छ भन्नु न पहिला। लकडा सामान भन्दा।
पहिला केजीको कति पऱ्यो भनिदिनु त। त्यो आधा किलो माथि जान्छ प्याक गर्दाखेरि।
ए प्याक गर्दा आधा किलो?
होइन, 100 ग्राम माथि जान्छ नि त, त्यो भएर।
3 किलो हुँदैन ट्याक्क?
100 ग्राम मुनि भयो भने हुन्छ,
100 ग्राम माथि गयो भने आधा किलो जान्छ। नभए आधा किलो 3.5 किलो बनाउनलाई खाने चिज हालिदियो भयो नि त।
होइन, त्यस्तो अर्काको अर्डर हो अब त्यो। अस्ति नै त्यो 8 किलो 10 किलो बना भन्दा त 2-3 किलो थपेन।
हो र नि, आफूलाई फाइदा हुने चिज हो के अरे?
हो के अरे, अब मान्दैन त केटाहरू, के गर्नु।
हलुङ्गो छ कार्टुन।
कति भयो?
3.5 नै हुनु।
हो त नि।
ए त्यतिवटा उति हालेको 3.5 किलो हुन्छ?
100 ग्राम माथि जान्छ कि बाबु।
220 भयो।
ए हो, त्यो बिना पठाए नि हुन त हुन्छ है हुन त।
हजुर?
त्यतिकै पठाइदिउँ।
अँ त्यतिको पठाइदिनु। कति लाग्छ 3 किलोको? होइन नि, त्यही त किन माको है।
94 450मा के?
अनि त्यो फुट्ने सामान छैन क्या, त्यही भएर हो। अँ कपडा मात्र हो त्यो।
त्यसो भए उसमा पठाइदिउँला नि। 3 केजीकै उसमा।
कति कति जति लाग्छ दाइ? लगडा हामी चाहिँ यसो सोधेर आउँछौँ कति जति कपडालाई, कपडाभन्दा मेन भनेको झुर भनेको बाहिर पठाउँदाखेरि चाहिँ कपडाभन्दा डेलिभरी चार्ज चाहिँ महँगो पर्छ क्या। त्यही भएर झुर चाहिँ के हान्ने के हान्ने हुन्छ होइन त नि। किन यति महँगो भन्यो भने हामीले लिने होइन केटा, यतै हो हाम्रो दिदीहरूले लिने हो पैसा होइन त नि। त्यही त।
बुझाउन पर्छ भन्नु न।
त्यही त, अब को कोलाई बुझाउनु पर्छ, अलिअलि खानु नि पर्छ फेरि होइन त नि। माका हो त, त्यही त होइन, गाह्रो छ केटा हेर। ल केटा यहाँ थाहा हुन्छ, यहीँबाट पठाउनु लागेको कि अब उता पनि कन्फर्म गर्नु पर्यो। यहाँ चाहिँ 5200 लाग्ने भयो अरे सामान पठाएको, 3 किलो सामानको 5200 भनेपछि बुझाउँ आफै। अब उता कन्फर्म त गर्नु पऱ्यो नि त होइन त नि भाइ।
अनि त्यसपछि बल्ल पठाउने हो 50 to 100। अब दिदी फोन गर्छु, प्याक गर्दिनँ, हामी आउँछौँ है। त्यही छ एड्रेस। ल ठिक छ, यस्तै छ जिन्दगी। अब उता कुकुर पसल, ए होइन, सुरुमा तल जाऊँ न गन्तव्य। अगडा यसो गन्तव्य आएको थियो, दाइ नरहेछ होइन। जस ठिक छ, केही छैन, दाइ नभए पनि एकछिनमा आउँछ रे। त्योभन्दा अगाडि चाहिँ हामी कुकुरको लागि दबाई किन्न जाँदैछौँ, किनकि अरू कुरा भाँडमा जाओस्, कुकुर is important. Fuck केटा, अँ त्यही हो, त्यही हो भाइ। ल है केटा, पुग्यो पुग्यो पुग्यो, हामी फाइनल पुग्यो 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 पुग्यो। ओए ला आइ माछा, ओए मात्र चोट ल मा, ओए मुजी, दोकान त बन्द छ त यहाँ त बे। ल मात्र कुल्ली, ओए कहाँ सर्यो? ल मुजी, दोकान त सरेछ त केटा हो। उता राख त भाइ। ल माछाको दोकानै छैन त यहाँ त। ल केटा, कुरा चाहिँ के भयो रहेछ भने बुढाले दोकान सारेछ, अब अझै प्राइम लोकेसनमा सारे रहेछ, न्यु रोडमा, जुन चाहिँ मलाई थाहा थिएन। भर्खरै फोन गरेको दाइलाई, दाइले चाहिँ यो नगरपालिकाभन्दा 6-7 घर मुनि च्याक्क पारेर यहाँ तलबाट हिँड भाइ, नजिक हुन्छ। त्यहीँ गएर भेटौँला। अब नगरपालिका आयो, योभन्दा 5-6 घर मुनि भन्छ क्या अरे, यतै कतै होला। माछिकन देख्दै देखेन त लुडु, कहाँ छ हो? खोइ कहाँ छ त? 5-6 घर होइन, 10 घर मुनि पुग्यो क्या हामी त। ऊ त्यहाँ रहेछ, यसरी घुमा त ऊ त्यहाँ रहेछ, देखेँ देखेँ। ल पसल चाहिँ हो यहाँनिर रहेछ होइन, ओपनिङ सुन लेखेको छ होइन, हल्का माथि हो भाइ, मैले देखिसकेँ। ओपनिङ सुन पोखरा पेट के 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 लेखेको छ है। ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ हो यहाँ बर्गरनिर हो यहाँ रहेछ। अच्छा यहीँ हो, यहीँ हो। तर माका डग्स केही छैन त यहाँ त बे यार। बुढा अब आइहाल्छ भन्थ्यो के अरे, कहाँ गयो गयो। ल केटा, पोखरा पेट झन् आइयो नयाँ ठाउँमा, नयाँ स्पोट, मेरो घरबाट झनै नजिक सारेछ। विकास दाइ छैन? आज चाहिँ जताततै गयो नि, वेटिङको वेटिङै हुने भयो केटा हो यार, त तेरिका है। हो, ओ my God, किन दाइ यार दोकान सरेर यार, त तेरिका तनाव भयो क्या। मेरो कुकुरले यार चिसो लाग्यो के, दबाई खोज्न आएको म, दबाई चिसो लाग्यो, रगत छेर्यो हल्का फुल्का।
उसलाई लएर भइँदैन।
के खुलाउने?
मान्छेको मेडिकलबाट। मान्छेको मेडिकलबाट औषधि लगाएर खुला न।
मिल्छ कसम? लडु, अनि तपाईँले केही दिन्न?
हँ?
तपाईँसँग छैन?
हामीसँग हुन्न कि?
ल मा हाउडा दियो त यार। ए मान्छेको मेडिकल ल के छ यार साथी यार, सन्चै छौ?
ए 5 रुपियाँको गोलीले काम हुन्छ अनि किन त?
वाट्सएप यार, के गरिरहेको छौ यार? तिम्रो त थोपडा देख्न पनि गाह्रो छ, मैले लास्ट टाइम कहिले देखेको अरे?
उहिले जमाना हामी त्यहाँ चौतारी मुनि बसेर गफ गर्थ्यो के अरे।
हो र, एकचोटि मैले बाटोमा कहाँ हो देखेँ जस्तो लाग्यो, त्यो पछि देखेन क्या।
ए अँ, के अरे पूर्णिमामा बुद्ध जयन्ती। ए अँ, हो क्या।
हो क्या है? ओ के दबाई भन्छ त विकास दाइ यार, भन्नु त यार।
तपाईँ नम्बर दिन्छु, चिनेको आयो भने आइहाल्छ, नचिनेको आयो भने नम्बर दिन्छु, तपाईँ टिप्दै राख्नुहोस्। ल। हजुर, त्यहाँबाट त्यो चाहिँ पछि एकैचोटि मिलाउला।
विकास दाइ यार, यस्तो दोकान सोकान खोलेर यार, के कहिले सऱ्यो के त? एक हप्ता के बनाउनु लागेको त नि यहाँ?
बनाउँदैछ यहाँ
खोइ त यहाँ के मालसाल छैन खोइ त हाम्रो लभली डगिज
डगी डगी सबै घरमा छ।
हो र यहाँ यो सब बनाउने यता?
यहाँ ग्रुमिङ पार्लर।
ए किन नि यस्तो मेरो घर नजिक आएको छ त तपाईँ झन् यार।
तिमीहरूले बोलाएर नि
होइन होला यार, मैले त झन् टाढो जाऊ भनेको, तपाईँ झन् नजिक नजिक आएछ त।
सबै सानो सानो भयो भनेर ठुलो बनाइदिएको क्या अब।
हो हरियो बन्ला दाइ, पछाडिबाट पनि छ त बाटो त यार।
के अरे खै मैले देखेको
होइन, सर्टकट हुन्छ नि त यो बाटो, तर खुल्ला छ कि बन्द छ भन्ने कुरा हो। माथिको बन्द होइन दाइ, यहाँबाट ठ्याक्क नगरपालिका पछाडि पुग्छ यार, सजिलो हुन्छ यार।
होइन, ठुलो
अनि पार्किङ यता गर्ने हो नि त, अगाडि होइन नि।
खै भन न, तैँले गाडी किनेर पार्किङ गर्नु नि त यार।
त्यहाँ तपाईँले
बा गाडी चाहिँ नले, तर तेरो गाडी किनेपछि
लगायत दाइको यहाँ नयाँ दरबार बन्दैछ है
मनाङबाट कहिले फर्कन्छ नि अनि?
हिजो अस्ति। अनि
भर्खर मनाङमा त्यति भेटेको आज
छापे चाहिँ दह्रो होइन, मैले छाप्छ
तपाईँले छाप्यो होला नि त्यो यत्रो हेर्नु त, यत्रो घरै भत्काएर बनाउँदैछ, कसले छापेछ?
भाँडा सुन्छ झन् तर्सिन्छ।
भाडा कति हो दाइ भाडा?
एक माथि।
एक माथि सानो
1,05,000।
जम्मा 1 लाख माथि। आमामा, भाडा तिर्ने पोखरामा बसी बसी भनेको यहाँको कुरा हो।
मजा
हामीले सक्छौँ, मजाक हो यो।
मजाको मेरो पो घर छ भन्न।
के काला धन छुपाएर राखेको छ तपाईँले? भन्नु त।
मेरो कालो धन के छ?
काला धन कहाँनिर छुपाएर राखेको छ भन्नु त, हामी पनि यसो टिपौँ अलिअलि। अब ओपनिङ कहिले हो त नि दाइ यार?
ओपनिङ अब हुन्छ, अब हप्ता दिनभित्र भ्याइन्छ सबै।
हप्ता दिन के छ त नि ओपनिङको लागि हाम्रो लागि अफरहरू? के यसो उस गिभअवे सिभअवे छ कुकुरहरू?
अफर हेरौँ, केही छैन। गिभअवे कहाँ दिने?
छैन।
50-50 हजार गिभअवे दिएर हुन्छ।
कुरा त फेरि बाप रे बाप। भनेपछि म मान्छेको त दबाई किन्न जाम कसम भने।
खाना खान्छ खाँदैन?
खाना कहिले खान्छ कहिले खान्न?
अनि खाना थोरै दे. ट्याक्क त्यो मान्छेको मेडिकल दुइटाले हो कि एउटालाई?
दुइटैलाई हो।
दुइटालाई भने चाहिँ ट्याक्क त्यो किनेर चाहिँ ठिक्क हुन्छ।
के दिनु त नि दाइ?
म्याट्रोन के?
म्याट्रोन।
म्याट्रोन डिएफएल मान।
म्याट्रोन डिएफएन।
डिएफ।
म्याट्रोन डिएफ।
त्यो आधा आधा ट्याब्लेट बिहान बेलुकी खुवाइ त।
कतिवटा लानु पऱ्यो? कति दिन? 2-3 दिन?
2-3 दिन खुवाए त भइहाल्यो नि, छेर्ने के छ।
ल ओ म्याट्रो डिएफएन है।
डिएफएल डिएफ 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 डिएफ।
ए मेट्रो ए केटा तिम्रो कुकुरले नि भात खाएन कुकुरले।
भात खान्छ र छेरेर।
रगत सगत छेरेछ, चिसो लाग्छ भने चाहिँ मेट्रो डिएफएल है केटा। यो मुजी कुकुर पसल सुकुर पसल जानु पर्दैन, घर बसेपछि उपचार हुन्छ नि दाइ।
घर बसेर होइन कि दबाई खुवाएर।
दबाई खुलाएर झोलोवाला हो कि ट्याब्लेट?
ट्याब्लेट के ट्याब्लेट
त्यो निल्दै निल्दैन त्यो मुलाहरूले।
खुवाउनु पऱ्यो, नखुवाएर हुन्छ त।
ल म्या ल केटा, आज मैले मुजी कसरी हुन्छ छिराइदिन्छु। आधा आधा होइन दाइ दुइटैलाई? ल हुन्छ।
बिहान बेलुकी आधा आधा।
ल मेट्रो ट्याब खाना पछि कि खाली पेटमा?
खाना खान्छ भने ठिकै छ, खाएन भने हालिदिनै पऱ्यो।
ए हो ल ठिक छ, जतिखेर खायो नि खुलाइदिन्छु। ल दाइ म आउँछु नि, खबर गर्नु न खुल्ला आउँदाखेरि। ल केटा चल्दैछ। यहाँ त फेरि गाडी बिग्रेछ बिचरा। केटा हामी आइसक्यो दबाई किन्नलाई। मेट्रो डिएफएल दिनु त, मेट्रो डिएफएल, मेट्रो डिएफएल।
कति दिन?
4 पिस।
4 ट्याब्लेट।
अँ ए खास के को दबाई हो भन्नु त?
यो डायरियाहरू हुँदाखेरि, पेटहरू दुख्दाखेरि केमा खान लाग्यो?
कुकुरलाई हो।
कुकुरलाई?
अँ
के भयो कुकुरलाई?
त्यही छेर्यो, हल्का हल्का रगत निस्क्यो।
कस्तो सानो छ कि ठुलै छ कुकुर?
सानो हो।
सानो छ, त्यसो भने आधा ट्याब्लेट दिने, घोलेर पानीमा घोलेर अनि दिने।
अँ त्यही आधा आधा दियो भन्थ्यो। डाइरेक्ट निल्न नदिने डाइरेक्ट?
निल्छ भने निलाइदिनु भयो, कसै त निल्दैन नि त फेरि।
ल केटा यही दबाई रहेछ है मेट्रो। है म पसलै गएको थिएँ कि त्यहाँ, अनि त्यो खुलाइदियो हुन्छ भने क्या।
यही दिए निल्छ।
ल केटा यो दबाई रहेछ। कति रुपियाँ हो?
40।
कस्तो महँगो।
महँगो।
क्याफेमा पुरै फिल्म हेर्दैछ भोसडी। ए हेर त यिनीहरूको हालत। अर्को दादा, अर्को दादा। किन?
म चाहिँ खै भनिदिएर बाहिर उभिएर बसिरहेको।
ल केटा यिनीहरूको खाजा अरे आज खाइदिउँ न माछा। एक दुई पप हाने भाइ कसको
ल यो बरु 500 500 500 500 दिन्छ।
किन? ल केटा हाम्रो फाइनल्ली यता यता भाइ हाम्रो चाहिँ फाइनली ग्लासेसहरू स्टक भइसकेको छ होइन। ग्लासेसहरू देख्न सक्छ 100%मा मात्रै ल्याएको छौँ, किनकि आजकल चाहिँ ट्रेन्डिङमा चाहिँ त्यो के अरे भाइ त्यो अब धेरै जस्तो राइडरहरूलाई चाहिँ त्यो के अरे प्लेन ग्लास चाहियो भनेर भनेको थियो। तर यसमा प्लेन ग्लास त छैन, तर एउटा प्लेन ग्लास एक्स्ट्रा पाइन्छ होइन। जस्तै यहाँ देख्न सक्छ यस्तो रङको छ भने चाहिँ होइन, तिमीलाई चाहिँ एउटा एक्स्ट्रा ग्लासेस पनि दिन्छ यस्तो कलरको है। यो चाहिँ हल्का फुल्का यस्तै यस्तै छ क्या अरे। यस्तो हालेपछि चाहिँ यो हालेपछि यस्तो देखिन्छ। यस दुईवटा ग्लास पाउने भयो। कलरहरू चाहिँ तिमीहरूको चाहिँ कुन कुनमा एभाइलेबल छ भने एउटा चाहिँ रातोमा छ भने अर्को चाहिँ ब्ल्याकमा, अनि अर्को चाहिँ उ त्यो मुलाको टाउकोमा देखाइदियो त।
ग्रे।
ओ यता हेर त। त्यो कलर है। त्यो एउटा चाहियो भने चाहिँ डिएम गर्नु होला, या तपाईँहरू आफै पनि यहाँ आएर लान सक्नुहुन्छ। यसमा चाहिँ के के पाइन्छ भने चाहिँ अर्को कुरा चाहिँ एउटा चस्मा पाइहाल्यो होइन, एउटा चाहिँ एक्स्ट्रा ग्लास पाउँछ होइन, अनि एउटा चाहिँ मलाई यो चाहिँ यो माथि यस्तो ट्याप्प राख्न मिल्छ कि यसरी के ट्याप्प गऱ्यो अनि स्याट्ट गऱ्यो कि होइन।
ए फोहोर नहोस् भनेर।
अनि त्यही सँगसँगै एउटा सफा गर्न, चस्मा सफा गर्नको लागि यस्तो के भन्छ अरे भाइ,
रुमाल सानो।
रुमाल च्याक्क लाएर होइन। अनि साथसाथै एउटा चस्मा राख्ने उयो, साथसाथै एउटा क्याटलग पनि हुन्थ्यो।
ग्लास राख्ने।
क्याटलगको त केही काम छैन, यस पाउँछ। एउटा सानो स्टिकर पनि पाउँछ 100%को।
ए 100%।
चाहियो भने चाहिँ डिएम गर्नु होला। यसको चाहिँ प्राइस रहेको छ ओन्ली 1200 रुपिस, 1200मा बेच्छौँ हामीले चाहिँ होइन। अनि अर्को अरू ऐना पनि छ, एउटा दुईवटा बाँकी छ यहाँ। यो फक्सको छ, यसलाई चाहिँ 1000 रुपियाँ। यसमा चाहिँ केही पनि पाउने, यति मात्र पाउने हो होइन। यो फक्सको छ एउटा होइन, यो गोलो जस्तो। अनि यो चाहिँ अलिकति महँगो पारेको छ। यो अर्को चाहिँ यो एकछिन यो मात्र हो, राम्रो क्वालिटीको छ। यसमा चाहिँ केही पाउन्न, जस्ट यो चस्मा मात्र पाउँछ।
कति हो यसको मगअपको?
मगअपको 3500।
3500 छ। अनि सबसे बेस्ट अप्सन चाहिँ यही नै छ, 100%को चिप एन्ड बेस्ट।
सस्तोमा राम्रो।
1200मा यस ट्याक्क भयो होइन। कलर चाहियो भने यस्तो मर्करीवाला ग्लास पनि पाउँछ क्यारे, चाहिएन भने चाहिँ आफै राख होइन। होइन भाइ, thank you भाइ यार। त्यही हो केटा, यो चाहियो भने चाहिँ डिएम गर्नु होला, यहाँ आउनु होला, अनि लानु होला। Peace out. यो तर यो चाहिँ राम्रो छ कि, हेर्नु छेउको पनि के क्वालिटी पनि के। मलाई चाहिँ यो कलरको चाहिँ यो राम्रो लाग्यो कि। अर्को चाहिँ यो छ, अर्को चाहिँ एकदम चलेको चाहिँ कहाँ गयो त्यो कालो, कहाँ गयो फेरि? यो ती तिनवटा है, कलर चाहिँ यो तिनवटा मात्रै एभाइलेबल छ।
यही हो।
चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। Peace out. र फाइनली डेलिभरीको चाहिँ उस चाहिँ गरिसकेको छौँ। अनि हाम्रो चाहिँ चस्मा चाहियो भने चाहिँ हो यहाँ छ्याक्क निर राखेको छ, यहाँ लोला लसुनहरू राख्छ, यहाँ चाहिँ पाइती चेचर अनि बिस्तारै बाइकको सामानहरू पनि टन्नै पाउँछ केटाहरू, ढुक्क भएर बस्यो हुन्छ त त्यतिको। तर अहिले चाहिँ बोर्डर सोर्डर बन्द भएको कारणले हाम्रो सामान रोकिरहेको छ, फेरि कसैलाई थाहा छैन भने अपडेट फ्रीमा। ल केटा जे होस् यस्तै छ जिन्दगी। अनि त्यतिकोमा चाहिँ सब कस्तो हुँदैछ त नि तेरो भ्लगिङ है, के गर्ने भन्दैछ तैँले?
भ्लगिङ होइन त्यो, त्यो यस्तो हो कि अब आइफोन त बाउलाई मन पर्दैन नि त।
के हो त्यो थियो नि त तेरो? ओ बालाई हो कि तँलाई चाहिएको त गर्न?
अनि मलाई चाहिँ जस फोटोसोटो खिच्नलाई भइरहेको छ क्या, फोटोसोटो नर्मल भिडियो सिडियो गर्नलाई।
सल्लाह तैँले DJI action कुन रे तेरो? यो चाहिँ एक्सन प्रो तेरो?
ए यो एक्सन 5 भयो क्या रे प्रोमा, अनि मेरो चाहिँ इन्स्टा 360को एस प्रो 2 हो क्या।
ए एस प्रो DJI होइन तेरो?
एस प्रो 2 होइन दाइ, DJI होइन नि, इन्स्टा 360को हो।
के गर्दैछस् तैँले त्यसले?
त्यसले मैले फोटोहरू खिच्ने, अब फोन पनि छैन त्यही भएर अनि फोटोसोटो।
फोटो खिच्ने? खोइ त त्यो
क्यामेरा घरै छ,
मोबाइल नै छैन र फोटो खिच्ने र फेरि मोबाइल चाहिँ घर छ अरे। अनि के दिन हेरेर खिच्छस् क्या?
मोबाइल होइन कि क्यामेरा घर छ भनेको क्या।
त दिन हेरेर खिच्छस् क्या?
दिन हेरेर भन्नाले नि अब मन परेको कुराहरू खिचिदिने
त्यही भएर त्यो त कत्रो नै हुन्छ त, यत्रो त हुन्छ भाइ। अनि झोलामा बोकेर हिँड्न सक्दैन?
होइन, त्यो सोचले आएको थिएन नि त दाइ। कहाँ अब जता भए त्यतै लिएर हिँड्नु भएन नि त भन्नाले नि।
मैले लिएर हिँड्छु त, सजिलै हुन्छ त यो।
सजिलो सजिलै हुन्छ, लास्ट कम्फर्टेबल। अझ त एक्सप्लोरर ग्रिप किन्न अनि लेन्स यो होइन के, अर्को यसको पनि पाउँछ नि त अहिले आएको छ नि यसको पनि।
मेरो जस्तो हो यो त। मेरो त फेरि हेलमेटको ग्रिप हो कि खास, तर ठ्याक्क भयो क्या मेरो।
हेलमेटको ग्रिप हो तपाईँको।
अनि हेलमेटमा ठ्याक्क हेर्न, यो हातमा ठ्याक्क मिलेको नि त यसरी। केटा यो चाहिँ हाम्रो याङ भाइ हो क्या अरे। अस्ति नै चाहिँ के अरे गोप्रो किन्ने कि के किन्ने भनेर कन्फ्युज भएको थियो। लास्टमा चाहिँ इन्स्टाको एस प्रो के हो किनेछ, राम्रै छ। एकचोटि ल्याएको थिएँ छैन त नि।
राम्रो दामी छ। त्यही हो, किन्ने हो भने ब्याट्री ब्याकअप चाहिँ अलिकति थोरै छ, किनकि हाई पर्फर्मेन्स दिन्छ नि त।
यसको धेरै राम्रो छ,
यसको पर्फर्मेन्स पनि राम्रो छ अनि ब्याट्री ब्याकअप पनि राम्रो छ। त्यो ब्याट्री ब्याकअपको चाहिँ मलाई मनपर्छ क्या यसको चाहिँ। घरिघरि त ए हुन्छ क्या अब
हल्का यही किन्नु पर्दो रहेछ भन्ने हुन्छ।
होइन, त्यस्तो रिग्रेट त लाग्दैन कि दाइ। अलि ब्याट्रीमा चाहिँ अलिकति
छ्या छ्या मुजी हुन्छ।
त्यो पावर ब्याङ्क एक्स्ट्रा ब्याट्री छ, अझै किन्नुपर्छ क्या फेरि एक्स्ट्रा पनि, एउटा मात्र छ।
एक्स्ट्रा ब्याट्री छ होला नि त? कतिवटा एक्स्ट्रा ब्याट्री? ए भनेपछि टोटल दुईवटा। हाम्रो त कम्बो हो, तिनवटा हुन्छ नि त।
कम्बोमा तिनवटा आउँछ क्या, त्यो एउटा प्लस पोइन्ट भयो क्या।
प्लस त्यही चार्जिङ प्लस एकैचोटि तिनवटा चार्ज गर्न मिल्छ।
चार्जिङ पोर्ट धरी आउँछ नि त त्यसमा त दाइ। प्लस अब के भन्छ अरे एडभेन्चर कम्बोमा त दाइ
भनेपछि के भन्न चाहन्छस् त तैँले त्यो इन्स्टा 360 एस प्रो किन्नेहरूलाई चाहिँ नेगेटिभ र पोजिटिभ साइड दुइटै हुन्छ नि त। जस्तै नेगेटिभ साइडहरू भनेपछि के के छ त नेगेटिभ साइड?
नेगेटिभ साइड भनेको चाहिँ अब पर्फर्मेन्स राम्रो छ दाइ होइन, नेगेटिभ साइड भनेको त्यही ब्याट्री ब्याकअप मात्र हो, मेन भनेकै ब्याट्री ब्याकअप हो क्या दाइ, नत्र अरू त नेगेटिभ साइडहरू त्यस्तो साह्रै केही छैन दाइ।
मेन भनेको पोजिटिभ साइड चाहिँ मेन तँलाई मन परेको चाहिँ
मेन मन परेको भने चाहिँ क्यामेरा क्वालिटी, पिक्चर यस्तो बवाल खिच्छ दाइ है, क्वालिटी त्यसको मनपर्छ। अनि
तँलाई पैसा कति जति पऱ्यो अरे?
मैले त दसैँ अफरमा किनेको दाइ, त्यतिखेर 61 62 समथिङ परेको थियो, तर 60 एराउन्ड भनौँ न, कम्बो डुअल ब्याट्री प्याकेज लिएको क्या दाइ।
कति जति पऱ्यो? 60 एराउन्ड भनौँ।
अनि
अहिले हल्का घटेछ होला है मेबी। ए झन् बढ्यो, यसको त घटेछ कि क्या हो नि?
बढेछ नि दाइ।
अहिले 6 आयो नि त यो त।
6को प्रो आयो नि त, अनि त्यसको त आएकै छैन अझै, त्यही भएर हो क्या। अनि त्यही माथि कस्तो के भयो
तर म चाहिँ रेकमेन्ड चाहिँ एक्सन 5 लिएको भन्छु। 6 पनि नजाऊ केटा, 6 भन्दा 5 बेटर छ जस्तो लाग्छ क्यारे होइन।
म पनि
तर पैसा छ भने, पैसाको कमी छैन भने किन्दा हुन्छ। तर 5ले पनि यस्तो राम्रो दिइरहेको छ क्या। अनि मेन मेरो एडभाइस चाहिँ यो जुनसुकै किने किन, गोप्रो चाहिँ नकिन।
हो दाइ, गोप्रो चाहिँ नकिन। मैले पनि धेरै रिसर्च गरेको के, हेरेको सेन्सर अलि औडा छ कि लोडु छ कि दाइ होइन?
त्यो पनि हो, प्लस गोप्रो चाहिँ आउटडेटेड भइसक्यो क्या अति नै क्या।
टु मच आउटडेटेड। अनि त्यसमा अपडेटहरू पनि खासै केही फिचर्सहरू एड गर्दैन क्या नर्मल अब हुनेहरू होइन। अब यसमै हेर्नु न कति धेरै फिचर्स छ, यसबाट पनि फोटो खिच्ने मिल्छ होइन दाइ? मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ कि मिल्दैन दाइ? मलाई त थाहा छैन है, 05को चाहिँ थाहा छैन
ए हाम्रो बिल कति आएछ त यता?
बिल होइन, एकछिन मान्नु न यहाँ।
है। यसबाट फोटो खिच्छ कि खिच्दैन?
खिचिहाल्छ नि।
खिच्छ। कस्तो खिच्छ? ए अहिलेसम्म खिच्नु भयो कि?
मैले फोटो चाहिँ अहिलेसम्म चाहिँ खिचेको छैन, जस्ट खिच्नलाई खिच्छ, तर मैले फोटोको लागि चाहिँ युज गर्दैन। यो जस्ट मेन भनेको भिडियो पर्पजलाई मात्रै गरिरहेको छु, अरू केही नै गर्दैन मैले, भिडियो मात्रै खिच्ने काम।
मैले नि युट्युब हेरेको थिएँ कि तपाईँको बेला भिडियोहरू बेला बेला हेर्छ नि त टाइम पाएको बेलामा, त्यतिखेर क्वालिटी देखेको थिएँ।
ए यो त चिनी चिनी जस्तो छ त।
अनि यसो हेर्दाखेरि अब कस्तो दामी आएको, म सोचेको थिएँ कि तपाईँले नि लेन्स किन्नु भएको र भनेर, अनि किने छैन, यो नर्मल लेन्सबाटै हो।
किन होइन, नर्मल हो।
अनि त्यही भएर अनि म यस्तो ठिस खाएको कि ल कस्तो दामी नै निक्लेको, आइफोनबाट खिचेको हो कि क्यामेराबाट, अनि पछि त 5बाट भन्छ त, अनि त्यो देखेर नि औ 5 पनि राम्रै रहेछ है, जस्ट not bad. म पनि रिकमेन्ड त एक्सन 5 नै गर्छु। अब तिमीहरूलाई अलिकति एडभान्स भन्नाले नि अलिकति अब स्ट्यान्डर्ड बन्नु मन छ भने चाहिँ अब त्यता जता गए नि हुन्छ, मतलब भएन दाइ होइन।
याङ भाइ जस्तो होइन, याङ भाइ जस्तो एस पुरो। एकटा त्यो कुरा छोडिदिउँ, यतातिर छिर्दिउँ होइन। यहाँ भाइ मलाई के गरिरहेको छ यिनीहरू यार?
म ल्यापटपको कुरा गर्न आएको थिएँ कि तपाईँलाई, ल्यापटपको कुरा गर्न आएको थिएँ कि।
हँ ल्यापटप कस्तो ल्यापटप? ल्यापटप नि किन्न लागोस्?
तपाईँले सेलमा राखेको रहेछ नि त होइन?
ए त्यो किन्ने भनेको।
चाहियो नि त, अब हेभी कामहरू गर्नु पऱ्यो भने।
मेरो त महँगो छ यार भाइ यार, राम्रो महँगो छ। ल केटा, अब चाहिँ हाम्रो मेन काम, आजको मेन कामको लागि हामीले निश्चल भाइको गाइडेन्स मागिरहेका छौँ। मेन काम यहाँ हातमा छ कि भाइ, धेरै ठुलो होइन के? के होला?
चाबी नै छैन रे ला।
ऊ चाबी आइजाम माका हाम्रो मेन काम। फेरि म चाहन्छु नि मान्छेलाई बोलाउँदिनँ नि हेल्पको लागि, फेरि निश्चल भाइ जस्तो मान्छेलाई ल्याउँछु नि फेरि।
भरि बोक्ने काम जस्तै। कुन हो चाबी?
लड कस्तो खै यता खिच्छु नत्र क्यामराम्यानै भएको ठिक हो यार, तैँले काम गर्दैन सायद।
अघि हजुर गर्नु, अब म क्यामेराम्यान भन्छु
ल है त, के होला काम?
होला नि, सामान सामान बोक्ने त्यस्तै भइरह
होइन के तँलाई पछि बोकाउनु ल्याउँछु मैले कहिले? तैँले बोक्छस् त, बोकाउनु ल्याएर म पत्रुहरूलाई खोज्छु क्यारे नि।
होइन।
हाम्रो मेन काम रहेको छ
के
दबाई खुवाउने के दुईटा भुटीलाई।
ए
खान्छ कि खान्न है? डेन्जर। वा वा दुख्यो नगर एकछिन, पालो पालो।
ओए
यिनीहरूले मिठो खानेकुरा दिनु लाग्यो भनेर एक्साइटेड भएर आहा होइन यहाँ होइन। हेर खान्छ कि खान्न है। अँ मसमा बोक ल पऱ्यो आधी आधी है यिनीहरू दुइटालाई।
ल खा खा खा, टोक्दैन नि है।
अब ल खा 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 खा।
ल खा खा,
खाइ खाएन है त्यसले, खायो
फालेको यार, खाएन यार।
खाएन।
अह ए ऊ उहाँ पुऱ्याइदियो।
ल मान्छे यसले खान्छ खान है यिनीहरूलाई।
आगर
खा खा खा।
निल के भयो यिनीहरू बिराम भयो?
अँ यसले त खायो क्या, खाएन खाएन।
निल खायो खायो क्या? ए खाएन,
ल
लौडु रहेछ यिनीहरू त झन्।
एट एट त्यो दबाई ल्या त। माछाको त औडा रहेछ त। सुरुमा चाहिँ एक्साइटमेन्ट भएर आयो होइन, अहिले चाहिँ खाएन है केटा। त्यो खिचेको त ल कहाँ खिचेको?
उहाँ
खा it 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 खा। रोक भाइ, मैले चाहिँ अब यिनीहरूलाई ट्रिक दिएर खुलाउँछु कि यिनीहरूलाई म।
दबाई खाँदै
रोकेँ यिनीहरूलाई कसरी खुलाउने होला यो दबाई यार?
दबाई खुलाउने रे, यस्तो गर्ने मुख खोल्ने होइन, खुलाउने।
होइन त्यस्तो होइन, के गर्ने होला यो दुइटालाई यार?
त्यही हो क्या त अप्सन, कसम मुख खोल्दै नि खुलाउने यसरी टोक्दैन नि है।
मोमोभित्र छिराएर खुलाइदिनु पर्छ क्या?
यस्तो गर्ने यस्तरी खुलाइदिने,
होइन मोमोभित्र दबाई राख्ने अनि खुलाइदिने।
छेर्ला नि यिनीहरू।
यो नछेर्ने दबाई हो कि यो मुला?
ए त्यही नछेर्ने दबाई हो यो, भन्नु न त, लिएर आउनु दुइटा डल्लो
रोके त ला खिच त यहाँ राम्रोसँग खिच म। तिमीहरू यहीँ बस, गो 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 लगडा।
गो।
यिनीहरू यत्तिकै चाहिँ दबाई खाएन, यिनीहरू अटेरी बच्चाहरूले दुईटा अटेरी होइन आउँदैन तिनीहरू।
त्यही बस
यो दुईटा मुला अटेरी बच्चाहरूले खाएन, यिनीहरूलाई चाहिँ अब हामीले मोमोभित्र छिराएर खुलाउँछौँ है त। मोमो होइन भाइ, मासुको गेडा ल्याऊँ सानो।
यहीँभित्र होला नि त्यो चाउमिनमा हाल्ने गेडाभित्र हालिदिने क्या, के के हो सिस्टम?
अँ के छ त यहाँ? नमुजी छैन त केही नि माल त यहाँ त यार, माल केही छैन त भाइ। यहाँ छ होला नि मोमो त।
माल के छैन कृष्ण दाइ?
ओए के भित्र छिराउनु त?
ससेस
त्यो पनि हो है।
ससेस नि छैन क्या, स्योर हो। ससेस नि छैन है, ससेस नि छैन के? के हो त नि, अन्डा त मिल्दैन।
अन्डा त हुन्न। कुकुरको दबाई हो के? ससेस छैन।
मोमो नि पकाउनु पर्छ यार, सिट म्यान। जान्न त लिएर आउनु, म यहाँ क्यामेराम्यान हो अनि।
ल केटा, आन्टीले छिराउँछ ल, लाउनु ल, नेतृत्व त।
समाउनु पर्छ त्यसलाई।
ल आउनु, ल ल ल ल ल, हेरौँ अब आन्टीले कसरी खुलाउँछ है यो दुइटालाई। महाकाल। ओए भाग्यो त्यो त। ल आन्टी आउनु, मैले समातौँ? मैले समातौँ कि तपाईँले समात्छ? कसलाई सुरुमा, कसलाई खुलाउनु, ठुलोलाई कि सानोलाई? सेकेन्ड एटेम्प है केटा हो। ल आन्टी, ल ल, यो सुरुमा एउटा आधी आधी खुलाउने हो कि यो एउटा आधी?
एउटालाई हो त्यो खुलाउने, दुइटै?
आधी आधी, एउटा एउटा।
आधी आधी, एउटा एउटा।
मैले नि त्यही भनेको कि दाइ।
हँ?
अघि त्यही भनेको कि मैले।
मोड्ला नि यसरी त आन्टी।
मर्दैन।
घाँटी नि यहाँ। ओइ त बाहिर उजा गो। मासल तेरो पालो आउँछ एकछिनमा। ल छिराइदिने।
खै त्यो घोलेर खुलाइदिनुपर्छ कि है?
हँ?
घोलेर केसँग घोलिदिनु?
पानीमा, थोरै पानी।
पानी खान्छ त अनि त्यो गन्ध आएको पानी।
किन खान्न के पानी?
खुलाइदिनु।
ए उता हात चाट्न आउँछ यार।
केटा यार, दबाई खुलाउन त्यो झोलवाला त मैले जबरजस्ती वाच्च खुलाइदिन्थेँ, यो मलाई चाहिँ खुलाउन आउँदैन कि फेरि मलाई अहिलेसम्म। यस्तोवाला चाहिँ मैले कहिले पनि खुलाएन, झोलवाला चाहिँ खुलाइदिन्थेँ मैले डाइरेक्ट ल्याप लुप गरेर।
खान्छ खान है।
हुँ?
विचार गरेर मुखमा हाल्दैन, म उयो मुख च्यातिन्छ। कति बल गरेको त नि।
खा मासला।
ए, घोटियो हातले नङले।
दबाई खा के मलाई छेरुवाहरू दुइटा।
यिनीहरूले दबाई भनेर थाहा पाउँछ क्या है?
खै अघि नै
समात यहाँ।
ल यसरी त होइन होला आन्टी।
नङले घोट्यो मलाई।
खायो खायो खायो।
खा मासला खा।
नखाइ।
खाएर खायो खायो खायो, यसले फाल्छ होला। खायो र त्यसले।
खायो तेरि त्यो अर्को।
खायो, फ्याल्यो मासलाले फ्याल्यो, फ्यालिदिइरहेको केटा हो यार। होइन भाइ, अब हामीले होइन मासु त ल्याउनै पर्छ।
ससेसको ससेस ठिक हुन्छ कि भित्र हाल्नु कप।
ससेस छैन, सक्यो सबै।
छैन अरे।
ला, एउटा ससेस हो भने किनेर दुइटाको दुइटामा एउटा ससेस आधी बिचमा दुईटा ससेस, दुईटा यो गेडा छिराइदिने।
अघि त्यहाँ करेन्ट खाने बेला। आधी गर्ने अनि दुईटा गेडा।
ल आन्टी, आइडिया थाहा पाएँ मैले ल।
अघि नै भनेको कि मैले, ऊ आन्टीले नै अर्को आइडिया ससेस लिएर आउने क्या।
त्यो ससेसभित्र एउटा एउटा गेडा छिराइदिउँ, खान्छ।
त्यसो गर्ने।
अँ त्यही त।
थिएन अहिले यहाँ ससेस।
ससेसै छैन, यहाँ माथि छ।
ए माथि के लगायो कि अघि तल माथि के लगायो, पाँचवटा पिस थियो तल लगायो कि।
छ होला कि त्यो उस भएको नि छ, खै ढोको खोला चाबी छ यहाँ।
चाबी त तल छ। ल केटा, हामी ससेस उस गरेर आउँछौँ पिसाब। हाम्रो ड्रिपी बोइजहरू आयो है। आम्बो, ओए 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 ओए, आम्बो, फेरि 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 सेम। हातको वाला। ओए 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 मा ओए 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 आ कसको कसको यसको कसको? ओए ओए, औँठी साउठी आमा। अर्कोको साइन देखाइदिनु त, अर्को मोटे मोटे भाइ, तेरो तेरो देखाइदिनु। ग्याङ साइन आउँदैन यसलाई, आउँदैन। ओए ए बा, पानी पऱ्यो कि के हो लुडु? अँ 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 फ्याउ फ्याउ गर्दैन त यता हेरेर। यो के रे? ए त्यो खुट्टाको यस्तो यस्तो वाला यता ड्रिपी के? अँ ओए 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 ओए, आम्बो, बसेर छ्याप छ्याप रोक एकछिन एकछिन, हामी दबाई खुलाएर तिमीलाई सिकाउँछु मुला कसरी हान्ने होइन। रियल उयो एकछिन है, तर दबाई अँ के हान्छ रे?
एकछिन बस्छ भाइ।
अहिले ल रोक, अहिले आउँछु म। अब मास्टर प्लान आन्टी र हाम्रो है, फेरि आन्टीको मात्र होइन। ओ ल, ससेसभित्र छिराएर खुलाउने तिनीहरूले मलाई किन किन आन्टी, तर यिनीहरूले दबाई चाहिँ फुत्त फाल्छ जस्तो लाग्यो क्या। अँ।
खोलेको चाहिँ लगाएको छ किनभने है।
अँ छोडिदिनु, खोलिदिनु खोलिदिनु एउटा एउटा। अँ एउटाको आधी आधी के हुन्न, खान्छ यो मुलाहरूले झनै रमाइलो रमाउँछ करम करम भएर। हो हो, साँच्ची हुन्न हुन्न, खान्छ यो मुलाहरूले। माका डग, यस्तो त होइन होला, के हो यो?
छुट्टियो क्या, एकतिर पल पऱ्यो।
हल्का त तताउनु पर्दो रहेछ आन्टी है।
छुट्टियो के अब यता भयो कि।
How to give your dog medicine भन्ने टिप्स एन्ड ट्रिक्स है त्यो यो केटा हो तिमीहरूलाई। झोलवाला दबाई पनि मिल्छ है, यसरी झोलवाला चोपिदिने अनि दिइदिने, खान्छ त अनि। तातो पानी चाहिएको, हल्का त तताउनु पर्यो। तातो आउनु आन्टी, यहाँ उसै गर्नु पर्यो। ए त यो दिएर हेर्छ, यो खान्छ कि खान्न? यो खान्छ यो मुलाहरूले। एउटा सानो टुक्रो त पायो, अब कसले खान्छ त नि यो टुक्रो? अर्को त तताउँदैछ कि यो भित्र नछिर्दो रहेछ क्या, यो जमे रहेछ कि हेर्न त, खान त यो। ओइ आइज आइज चाँडो, जो सुरुमा आउँछ त्यसले पाए। ल ट्रबलले खायो ऊ भनेपछि यिनीहरूले खान्छ कि भाइ, स्योर खान्छ यिनीहरूले।
ल।
खाँदो रहेछ मुलाले त यार, त्यत्रो चिसो यार, फ्रोजन पनि खाइदियो यार। हेर त हातले चाटेको। ए यतिखेर दबाई छिराइदिउँ न। ट्रबल ट्रबल, ला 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 ल, अब चाहिँ यो ट्रिपमा परे जस्तो छ कि। ल ल खायो खायो, ए फालिदिएको न, खायो। माछालाई बालै दिन्न यार दबाईलाई त यार,
ल ल ल ल ल ल।
दबाईलाई त बालै दिन्न त यार, माका डग।
कसले खान्छ त? ल खायो खायो खायो, कसले खायो?
बाल दिन्न यार, पक्तियो मुलाहरूलाई त नखाएर सुख माछाको। त्यहीँ बस, गो Go go.
चाटी चाटी पग्ली।
ल केटा, फाइनल्ली आइसक्यो हाम्रो मास्टर प्लान। गो नआइज है मासल दुईजना, पक माको नआइज ल।
काटिदिने।
अँ काट्नु त, अनि यो भित्र छिराइदिउँ माका।
यस्तो साह्रै।
साह्रो पनि हाल्नु तातो पानीमा मान्छे। तातो पानी लिएर चिसो भयो।
एउटा यो।
त्यो उकालेको छैन है?
अँ।
त्यो उकालेको छैन।
दुइटै ओगाले हो यिनीहरूले, दुई 10 चोटि ओगाल्यो होला माका।
अघि नै त्यसले खाने कोसिस गरेको है।
अँ सुरुमा त दुईटै नै गुफ्रिँदै आएको थियो खानु, छिराइदिएको त फ्यालिदियो मासलाहरूले।
यिनीहरूलाई नखुलाए कहाँ छोड्छ र?
हेर त यसको।
खुलाएरै छोड्ने यसलाई।
हेर त, यो हेर्छस् के हेर्छस्?
आतु ला त भाइ, राम्रो छ यो त।
तातो पानी पनि कहाँको हात हालेको त नि, यो चक्कुले निकालेन।
ससेजलाई काट्ने होइन।
पानी फालिदिन्छु खै।
भयो होला।
छिर्छ होला। यस्तो।
बिचमा यस्तरी काटिदिनु न।
यस्तरी यो मासलालाई भित्र छिराइदिन्छ हामी।
अनि
अनि अनि अँ।
हो।
सब खाना।
अब खान्छ होला।
हेलो।
ल केटा, देख्न सक्छ यहाँ, ओए फोकस गर्न भोसडी भाइ।
हेलो।
ल देख्न सक्छ केटा हो।
के भयो?
एउटा चाहिँ रेडी भइसकेको छ।
अँ। माथि हो।
अब अर्को पनि।
रुक्ने, भिडियो दियो क्या?
अर्को चाहिँ हाम्रो यसरी।
गोट गोट ज।
के भएन?
ल हेरौँ है त।
भएन।
ल ट्रबल तँलाई एउटा।
भोलि हुन्छ अरे।
ल ए देखि त म।
यो सिँगै सिँगै दिन्न पनि हो बाबु। यो खाइन नि, अर्कोमा हाल्नु पर्ने थियो।
होइन खान्छ। ओए मासु झ।
के नङले?
नङले कोतारिस।
ल ल ल ल ल।
खुसी भएर क्या यो बाबु खाइन।
खायो क्या, खान्छ।
पर्खन।
दबे दबे निकालिदियो।
हेर त, औ, मैले भनेको त आधा आधामा हाल भनेर त्यसले त लिएर गयो, त्यसले के गर्छ हेर्छ म। हेर्ने आउनु पर्ला।
मासुलाई खाएन त यो नि।
खायो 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 खायो।
यसलाई हल्का यसो।
फेरि खाएन।
ओए ट्रबल, यहाँ आइज माछाले, तँ आइज माछा, तँलाई त अब जबरजस्ती खुलाउँछु।
ओए!
तँ यहाँ आइज माछा, तँ ओए ओए तँ माछाले यहाँ आइज ट्रबल।
खायो।
औ डा रहेछ, त्यसले खाइ खाएन। ट्रबल।
छि उडा।
ट्रबल।
डेन्जर बाटो रहेछ यार।
यो मुलाले त भित्र पनि झिक्दियो यार।
कस्तो फिल्टर गरिदिएको
अब मास ट्रबल।
ओ।
ट्रबल, यहाँ आइज, यहाँ आइज, तँ यहाँ आइज, यहाँ चाँडो आइज।
ल।
अलिक डढा। त्यसले पनि फ्याल्यो फ्याल्यो।
यति सानो के यहाँ।
ओए ट्रबल।
दुइटैले खाएन यार त यार, लास्ट गाह्रो रहेछ।
अब मैले छिराइदिन्छु जबरजस्ती। ट्रबल, यहाँ आइज।
बिउना भयो।
ट्रबल ओए।
ससेज मात्रै खाइदियो त, स्क्याम।
यो मुलाले ससेज आयो दिएछ भने त्यो उता गएको हो कि त्यो?
यसले के
खायो त्यसले?
विचार गर्नु यहाँ खोर लगाएर खायो नि यसले। खान त खायो, यति खाएर कि यति धुलो भएर खस्यो कि।
बस यसले खाएन, यसले खाएको कि कहाँ
अब त तैँले कसरी खाँदैनस् बाबु? आगर मासल, आगर आगर आगर।
खायो?
खायो फाल्यो फेरि मासल।
खाएन।
अब त किन कसरी खान्नस् बाबु?
जा
आगर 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 आगर।
घाँटी पुग्ने गरेर खाने यसलाई। अनि यसलाई ठाडो गरेर राख्ने हो। ननी नौ भयो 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 धेरै। ओइ यता आयो हातमा।
ए
उता फालिदिएको।
छिराउनु त आन्टी, मैले त सक्दै सकिनँ।
अनि दाँतले घोच्छ त, अनि कस्तो डर लाग्दो रे।
खा
हेर कस्तो कोपरेको भयो दाँतले। हेर फालिदिने कस्तो पोस्ट कोपर यहाँ दाँतले कस्तो घोच्ने भयो दाँत।
ओ टोक्ला यार।
मासलाहरू त
यही हो झन् धेरै हग्ने नै तेरो छेर्ने।
खा भनेको
हेर्न निकालेको
खा। मासला आज त मर हगेरै।
केमा दिनु त नि यसलाई?
खै
सुन्तलामा दिनु हुन्छ। सुन्तलाको बिच
यसले त अलिअलि भने पनि खाए।
खायो नि यसले त। यत्रो सानो टुक्रो मात्रै फाल्यो, सानो मात्रै।
मासला
यो त के हो रोह क्या ढाडो गरेर
खा।
यसले त कसरी हुन्छ के गरेर हुन्छ। खोइ त्यो उस ल्याउँदा, त्यो कप ल्याउँदा।
खाए। यसलाई पानीसँग खाइदिने अब।
धुलो बनाएर खुलाउनु पर्थ्यो।
यहीँ छ पानी नहाल।
ल ल केटा, हाम्रो अर्को प्लान चल्दैछ यता चाहिँ प्रोसेस।
प्रोसेस 3 हो अब।
अब धुलो बनाएर खुलाउने चक्कर चलिरहेको छ हाम्रो यहाँ।
ओए
त मासालाई त यहीँ बस बस बस।
Sit sit sit.
यो किन आएको र फेरि?
त्यो अर्को किन आएको फेरि?
त चाहिँ जा मासाला, त जा मासाला। साला दबाई नि खान्न।
कति पक्लिने नि ढिलो हुँदो रहेछ यो दबाई तपाईँ। अर्को त्यो मान्छेले खाने भए पक्लिसक्ने थियो।
अघि है
साँच्चै हो, यो त ढिलो हुँदो रहेछ।
ल एकदम स्ट्रगल भइरहेको छ होइन, दबाई खुलाउन एकदम गाह्रो भइरहेछ हामीलाई चाहिँ।
यो चाहिँ ढिलो।
त्यो दबाई खान पाउँछस्
यस्तो अब हामीलाई चाहिँ खास दबाई चाहिँ खुलाइराख्दैन होइन, हामीले चाहिँ खासै हाम्रो कुकुरहरू चाहिँ खासै होइन, यो दुईजना चाहिँ बिरामी हुँदैन।
बिरामी
यो पालि चाहिँ अलिक बेसी नै छेर्ने अनि मासी परे जस्तो भयो क्या, चाकबाट त्यो रगत सगत होइन त नि आन्टी,
कहिले पानी हो त्यहाँनिर सिगान जस्तो क्या साह्रो।
त्यस्तो औडा औडा कुरा गऱ्यो क्या। अनि त्यो भएर खुलाइदिएको मुलाहरू खानै नमान्ने फेरि माका रक्स। यो मासुलाई किन
त्यो के भएको त्यो हेर्नु, खुट्टा त्यसो खुट्टा हेर्नु
जा मासला, यो मासुलाई यो त माको कस्तो हिँडेको, यो त औडा तरिकाले त जा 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 गो गो हेरे कस्तो हिँड्छ रे,
के छ अझै गोटीको चार्जमा अझै
कति टेर्दैन नि त्यसले।
जा गो गो ओए योनाज गो गो ओए ट्रबल त कहाँ गएको मासु, त यता आइज, त आइज,
के हजुर यो आइज फोटो खिच्ने हो।
ट्रबल आइज
ए आमा कहाँदेखि आएको फोटो खिच्न?
ल यहाँ बस यहाँ कम
त यहाँ आइज ट्रबल, त किन आएकोस् मुला?
होइन कहाँ हो घर भनेको?
ओए ट्रबल ट्रबल
ए तेरिका
खान्छ र आन्टी यार खान।
दाईको फुर्सदै छैन फोटो खिच्ने भन्ने।
यो कपले थिच्दिनु न माथिबाट धुलो हुन्छ नि त, त्यो थिच्दिनु त्यहीँ राखेर यस्तो थिच्दिनु क्या चक्कु होइन नि, यस्तरी यस्तरी थिच्दिनु न, धुलो भइहाल्छ त।
कति ढिलो भयो कि है हेर्नु। उ त्यो चक्कु लिएर चक्कु लिएर त
ल भयो भयो भयो,
त्यही टाँसियो नि त फर्के त।
यस्तै स्ट्रगल एउटा दबाई खुलाउन।
ए खै
खाएन ल आइज अब को रे
आमा हो आइज
आइज। अब सिस्टममा आयो।
अब त खाने हो अब बाबु, हाल्दे मुखमा।
हेर्न
ओए खायो
भयो। पर्खे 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 म छोड्छु खाँदैन त।
खायो खायो अर्को ल
खायो माका लक्सले फेरि।
नल नल
ओए ट्रबल नो नो
दाँतले प्याक हुँदो रहेछ कि यसको तिखो हुँदो रहेछ दाँत।
ओए त माछालाई किन एक्साइटेड भएस्? ल माका ल
उता जा त।
त माछा ओए त उठ्जा
सक्दै सकिनँ बाबु आमा यसलाई त
छर्नु म यता खिच माछालाई म छिराउँछु माछा।
ल हाल्दै त हाल्दै त छिटो।
ओए नो मामा हान्छ ट्रबल।
ए कति गाह्रो। ल ल
ए आमा
हातले कस्तो कोपर लाग्यो मान्छेले जस्तो नि
ल अब घाँटी पकाएर
ओए मुला यो
दाँतले हेर्न कस्तो
ए
छन्
मान्छेले जस्तो गरेको भयो यसले त।
म गर्छु ब्याट हुने हौ, यतै जाऊ सिट माथि के भएको?
त्यही हो।
हँ?
यसको हात यस्तो छ।
दबाई खा।
म पकाइदिन्छु ल।
दबाई खा मुला।
त्यो हो, त्यो
दबाई आइ छ्या।
घिनलाग्दो गरेको के।
प्रबल।
दाँत नछौ है, एकदम तिखो हुन्छ यसको दाँत।
प्रबल।
यसलाई भरे यसो भाषण दिन्छ यो।
असले।
छोडिदिउँ।
गो जा जा। बा। हेरा जस्तो रहेछ यार दुईजना मासला दबाई खुलाउनु खोजेको।
त्यसको दाँतले के दाँत कस्तो तिखो हुँदो रहेछ क्या। यस्तो हुन्छ
लोके भाइ, म चाहिँ तपाईँ कहाँ कहाँबाट के के गरेर ल्याए, म चाहिँ खाँदै खान्न मात्र कुल्लीहरू।
यसलाई भरे त्यही भाषण त्यही।
ल के त्यही हो केटा यार, कुकुरलाई दबाई खुलाउन गाह्रो हुँदो रहेछ यार है। एक त म चाहिँ मोर्ला मोर्ला भाइब्स दिन्छ ख्यारो खु गरेर यार है। अब खुलाएन म चाहिँ हगेर छेरेर हइरहन्छ कि रगतै रगत के। अब खुलाम भने यस्तो छ हाल। ल ठिक छ केटा, त्यही हो, तिमीहरूलाई आउँछ भने टिप्स एन्ड ट्रिक्स आज हामीले सिकाउन सकेन तपाईँहरूलाई, तर तपाईँहरूलाई आउँछ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरेर हामीलाई सिकाइदिनु होला है।
सिकाइदिनु होला।
भलतरे कुकुरलाई अब दबाई खुलाउन नसिके पनि हामी यहाँ आइज, भित्र आइज, भित्र आइज ल। ओए सेन्ट्रल सी आयो हाम्रो यहाँ। ल come on come on come on Central C. सुरुमा हइको छ ग्याङ साइन, ग्याङ साइन मदरफकर। होइन होइन होइन, ओइ त्यो होइन के अर्को के अघि हान्थ्यो नि हातको हातवाला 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 के भाइ हातवाला। अँ अँ ए ए ए ए अँ ओए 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 आम्बो ओए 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 ला ला यता खिच त, म गाना बजाउँछु भाइको लागि।
अँ पहिला नाच्ने अनि बल्ल। यो त मिमिक जस्तो है हल्का हल्का है।
गाना बजाउँछु है त म गाना है त त्यसमा है एक।
हेर्नु बटु दाइ।
अघिको स्टेप, अघिको
हेर्नु भाइ उता हेर्दैन।
अघिको स्टेप
है।
अघिको स्टेप है।
कपिराइट लाग्ला है मेरो त।
ओइ ओइ ल यसमा है ल यही कपिराइट लाग्छ है ल। ओइ यो त रेडी भयो है।
यता हेरेर मतिर हेरेर नाच्ने फेरि। नाच्ने नाच्ने अब यी ढोका लगाइदिने यो।
यो हुन्न।
बुम यस्तो यस्तो त बुम। ओए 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 ओए
ओए ल भएन।
अर्को भएन कि।
यसमा आउँछ होला है।
अँ
त्यो खुट्टा मात्र हान्नु।
ल भाइ ल।
खुट्टा मात्र, ए खुट्टा मात्र ल।
अँ अँ ए अँ हान हान अँ ओए अँ ओए ए बाले दुईजना सँगै आउनु। अँ अँ ए अँ अँ ए ओए अँ भाइ अब मोटे भाइको पालि, मोटे भाइको पालि। अँ भाइ ल जाऊ, हाने हाने ल जाउँ जाऊ। फोन ल म पकाइदिन्छु ल जाऊ।
यसले हान्छ जस्तो लाग्यो यार।
अँ ए अँ भाइ अँ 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 ओए ओए सुत न तिमी नसुत्ने। अँ सुतेर उठ न, यिनीहरू सुतेर उठ्यो त्यो त। छिटो ल।
यो बिट अलि भएन के भाइलाई होइन?
अघि ल छिटो।
फ्रीस्टाइल हान्दै न त गीत मिले।
कुन गीत? अँ कुन गीत भन न त।
कुन गीत हान्ने ल?
कुन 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 भन त ल।
खै अब कुन त?
भन न तिमी नाच्ने गीत। गीत सजेसन ल।
यसमा
क्रा गर्छ नि त्यो एउटा।
स्कुर्रा हान्ने क्या अघि।
पनि आउँछ क्या भाइ?
बुम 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 बुम।
यस्तो मात्र हो त।
अँ भाइ ल हान न भाइ ढुक्क के ल।
कस्तो रे?
औ।
खुट्टा खुट्टा
अँ
हान्न। ए
भाइले उयो ऐना हेर्दै ल। अँ भाइ अँ भाइ हान हान हान।
ओ बेबे। ओ बेबी आउन चाँडो। युके ड्रिल हो क्या? ड्रिप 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 हुँदैछ यहाँ।
ल,
ल ल ल ल।
ल भाइ, कमन।
हान न छिटो ल।
ए
कस्तो मलाई आउँदै आउनु झन्।
ल मा।
आउँदैन मलाई।
कस्तो?
हजुरले हान्ने न, हजुरले बोलाएको के, हजुर जान्नु म खिच्छु।
कस्तो?
म त हान्न सक्दिनँ, ढाड।
ए ऊ।
पछाडि के?
पछाडि। ए अँ अँ।
त्यस्तो। अगाडि दुईचोटि।
अँ ए ए।
यस्तो यस्तो होइन।
गर्मी भयो मुला।
अगाडि दुईचोटि।
ए आउँदो रहेछ के?
यस्तो यस्तो।
मैले त्यो सिकिनँ के, ल के अरे अगाडि एकचोटि यस्तो।
ए।
ओए ओए।
खुट्टा यस्तो ए।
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 यस्तो रे के त, यस्तो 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 रे के।
ए तिम्रो
यस्तो होला नि। गरेर।
यसले हरिफ नाच जस्तो लाग्यो कि। अनि एउटा ग्याङ साइन सिकाइदिनु त। सुरुमा के गर्नु पर्यो?
ए।
युट्युबमा नि आउँछ त। ओए, यस्तो होइन, यस्तो।
ओए ए ल अब सँगै नाच्ने ल मासला।
चारैजना। चारैजना।
मोटे भाइ पनि पाँचजना।
एक, दुई, तिन, चार।
झन्डा।
झन्डा
ल भाइ।
यो त भएन।
त्यो उल्टो भयो, उल्टो, यता यतातिर फर्काउ त ल। यो नाइस। पहिला यसो हल्का म्युजिक भिडियो जस्तो हाल्नु।
ल आइज ए। ओए कस्तो? ओए ल।
जा जा
ल ल।
ए ओए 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 ए ए। बे बसेर हान्न।
बसेर बसेर अँ अँ।
ए।
सुत्ने दाइ, सुत्ने सुत्ने।
सुत्दै उठ्यो।
सुत्ने उठ्नु न।
ओए।
उठ्ने उठ्ने अनि।
यस्तो के दाइ? यो भाइ यस्तो प्र्याक्टिस गर्नु के?
अँ।
होइन थाक्दो रहेछ। ओए मेरो भाइ ल। खोइ हान्न।
यो त आफ्नै ड्रिल हो यार।
खोइ।
ए ढिलो गर्नु भयो नि त यार।
ओए ओए ओए, खुट्टाको कस्तो इजिली हान्ने है।
स्मुथ देखेको।
फ्लेक्सिबल नभएर।
थाक्यो महाकालु।
फ्या फ्या भयो त।
के दिमाग रहने ग्याङको नाम चाहिँ?
एप्पल।
हँ? ब्रदर्स। कतिजना छ मेम्बर?
म नि आउँछु है भाइ, म नि आउँछु है।
कतिजना छ रे?
तिमीहरूले कहाँबाट सिकेको हो नि?
ब्रदर्स झुट होइन रे नाम, यङ क्रिप।
वाइसी हो, वाइसी यङ क्रिप।
साइन चाहिँ कस्तो?
यस्तो।
ओए यस्तो ओए।
यस्तो रे।
ओए, उता उता उता।
ए ल, फेरि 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 फेरि।
ओए।
यो।
यस्तो होला भाइ, हेर्नुहोस् न, वाइसी।
यङ सी रे के?
अघि why.
वाइबाट Young
why.
A.
C.
यस्तो।
वाइसी, अँ वाइसी।
त्यो त कुन सी हो बेबी? त्यो क्रुक जस्तो देखेको।
एउटा यस्तो
माग्न आएको छैन रे।
लकडा यस्तो रमाइलो गरेको भाइहरूसँग स्टिकर।
यस्तो घुम्न आउन भाइ, कुनै यस्तो घुम्छ यस्तरी के अघि।
टाउको टाउको।
यस्तो होइन कि भाइ, यस्तरी घुम्छ त, यस्तरी के, त्यो बसेर के, बसेर घुम्छ त यस्तरी, अँ त्यस्तरी के।
यसरी एउटा खुट्टा मात्र घुमाउँछु।
अघि घुमा त, घुमा, ट्राई हान न, त्यो घुम्छ त युके ट्रिपहरूमा पुरै।
कस्तो यस्तो?
तर ए नि यो पनि हरिफ नाच जस्तो लाग्छ क्या मलाई, यो मुला ननाचेर।
अँ अँ ना, गर न, गर न।
कस्तो चाहिँ यस्तो हुन्न त?
होइन कि बसेर गर्छ एउटा खुट्टा हात यसरी थिचेर के।
ए घुम्ने।
अँ त्यसरी घुम्ने, अँ अँ ऊ, अँ त्यस्तरी के। नेक्स्ट टाइम आउँदा सिकेर आऊ है।
ए स्टिकर झिकेर दिएन भाइलाई, ल दुई दुईवटा दियो त सबलाई।
के को हाउस अफ डट के?
आइकनको दिएन।
आइकनको।
काटा हाल्ने नि तिमीले फेरि।
कहाँ?
ओ कति क्लास अहिले? पाँचमा हो तिनटै? बेस्ट फ्रेन्ड हो तिनटै? ओए भाइ, ओ यो चाहिँ सानो हो।
ए, यो म ठुलो हो, त्यो सानो हो सबभन्दा।
ए।
कति वर्ष अरे त? 12 हो भाइ। म 12 हो।
ए।
कुन महिना? जुन महिना। अनि
लौ भाइ।
यङ क्रिप रे केटा, अनि तिनजना तिनजना पाँच क्लास हो।
कुन स्कुल हो? बाल कल्याण।
बाल प्रभात।
बाल प्रभात। तँलाई त मैले चिन्छु नि, महाकाल डेन्जर छ नि यसको बोली नै।
ए यिनीहरूको हातमा हेर त।
खै तेरो मोबाइल हेरौँ त। तेरो चाहिँ खै त?
ए यसको पनि रहेछ। खै यस्तो यस्तो हान नि त, यस्तो ल तिनजनाले ल।
तेरो मोबाइल।
ल ल ल हान त ल।
डेन्जर।
ए ल
यो चाहिँ कसको? धोचु छ त।
खसेको थियो।
के डान्स हान्दाखेरि? हेर न धोचु, यसको चाहिँ दामी रहेछ। ओए ओए आमे क्या, ओए ओए नजिक नजिक पोखरा क्रिप रे।
गोली मार्ने ए माथि त क्रिपै।
बाल न फेरि अन गर त।
भाइहरूको उस पोखरा क्रिप आफै बनाएको यो।
होइन, गोलीमान्डुको हो, नाम चाहिँ आफै।
गोलीमान्डु भाइहरूको हो। अनि के यसको नाम छैन त फेरि यार। ओए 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 यहाँ नजिक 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 come here, camera. ए फेरि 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 यो फ्ल्यास मारौँ त एकचोटि। ओ ड्याम, यो चाहिँ कसको मोबाइल रे? ए यो को हो त नि अनि? आमामामा को हो? ए यही हो? माछालाई केटी जस्तो देखेछ त बे। त यो खोइ हेर्नु ल, केटी जस्तो देखेँ। ल मा केटीको हाले।
हटाउनु मिल्दैन।
यो हटा त मेरो भाइ।
त म्याराथनमा के आएको रे? फर्स्ट, सेकेन्ड, थर्ड, फर्स्ट।
आमामा।
फर्स्ट आउँछ।
खै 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 के हो तिम्रो नाम चाहिँ?
समीप।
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 समीप फ्रम योङ क्रिप।
वाइसी समीप फ्रम।
अनि तेरो चाहिँ भाइ?
धीरज।
धीरज।
वाइसी।
तेरो चाहिँ भाइ?
लिडर चाहिँ
एलेन। ओए लिडर को हो त? लिडर
लिडरको
हँ सोहित दाई। हो, त्यो चाहिँ कति क्लास हो त? ओए यिनीहरू चाहिँ जुनियर रहेछ के होइन त नि?
Next batch.
अँ सोहेब दाईले तिमीहरूलाई भनेपछि अन्डरमा छ तिमीहरू। ओए बिग साउट आउट टु सोहेब दाई भन्दैन त मेरो भाइ।
Big shout out. मैले कहाँ भनेको थिएँ?
यो फोटो कुन फोनले खिचेको होला?
यही फोनले खिचेको नि। ए बाबाले।
यही फोनले कसम। एफआर एफआर।
ए यता चाहिँ फेरि अर्कोको चाहिँ यस्तो छ है, यिनीहरूको फेरि ग्याङको नाम रहेछ केटा, पोखरा क्रिप। यहाँ फेरि पोखरा क्रिप लेखेको छ त भाइ। यो हो यङ क्रिप भन्छ, तर यहाँ चाहिँ पोखरा क्रिप लेखिरहेको छ है। खै यिनीहरू अलिक बुझ्दैन। एउटा तिनजना ग्रुप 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 यहाँ ग्रुपवाला एउटा पोस्ट हाल्दैन त, म थम्बनेलमा हाल्छु। ग्रुप हरिवाला पोस्ट हाल्दैन यस्तो रे के।
ग्याङसँग बिचको भए।
ओए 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 आम्बो, म जाऊँ न त। यस्तो बवालवाला के भाइ,
देखाउनु पर्यो क्या, यस्तो हान न यस्तो।
होइन, यो त देखाउनु पऱ्यो नि, यो फाल्ने फाल्ने फाल्ने। हामी यङ क्रिप हो नि भाइ।
भाइ भाइ छिटो ल।
भाइ।
यस्तो यस्तो भाइ, तिमीले यस्तो गर न, औँठी देखाऊ कि तिम्रो यस्तो। अँ।
ओए एउटा सिधा गरेर फोटो खिच्छ इन्स्टा। ओए यता निश्चल भाइलाई पनि सिकाउँदैछ है फेरि भाइहरूले फेरि।
यस्तो स्लाइड गरेर यस्तो।
कस्तो कस्तो रे? खै यता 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 सिकाउँदा मलाई। यस्तो अनि यस्तो यस्तो अनि यस्तो ए
भाइ,
ओए।
ल ल ल ल।
ओए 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 यसको त प्याप्प गरायो त। ओए ओए ल।
दाइलाई पनि सिकाउँ न त।
ओए ल हो।
ल यस्तो गर्नु, यस्तो।
ए।
अनि यस्तो रे अनि ल फेरि ल।
यस्तो गरे ल।
भन्नाले यो यता हेर्नु त, यो भयो नि ड्याब गर्ने बित्तिकै यता यस्तरी गर्ने।
चरा उडाउने हो।
ए ट्याप गर्ने चाहिँ चढ ल ल ल।
ड्याब गर्ने।
बालै हुन्न भाइ।
खै लगाऊँ न, कस्तो हुन्छ औँठी।
ए
यो चाहिँ अघि भर्खर।
यो भाइको चाहिँ बवाल छ कि त। ए हेर्न त यार। खुल्यो त्यो एउटा टाइट रहेछ यार।
ओए यो क्रिप है, यो क्रिप हाम्रो भाइहरूको सानो राम्रोवाला राम्रो।
दाइले दाइहरू पनि अब सामेल।
ओए thank you भाइ।
भाइ ल साइन साइन साइन।
ओए ओए ओए।
लगडा सानो भाइहरूको प्रस्तुति पनि हेरिहाल्यो क्यारे होइन। हाम्रो वेस्ट साइड इस्ट साइड कुन साइड हो थाहा छैन होइन। जे होस् हाम्रो चाहिँ यङ क्रिपहरू है। ए गयो कि त्यही छ काम गर्दैछ?
एउटा सामान लिन गएको छ, एउटा काम गर्ने।
अनि दुईजना कस्टमर त्यहीँ छ है। तिनीहरूको गयो भोलि बन्छ र भाइ? ए गयो भोलि। तेरिका एप चाहिँ बनाउँदै थियो कि केटा हो, इन्जिन ढुस भएको थियो, अनि त्यो बनाउँदै बनेन के। अब हेरौँ, अनि बन्न त बन्छ, अब टाइम त हो जे पनि होइन। त्यही के गरेछ एकदम एक क्विक लुक सानो। ल त्यतिकोमा चाहिँ घर आएको बाइक देखाउन। अर्को बाइक नि भर्खरै मुस्ताङ गरायो, सब गुड भयो अरे। बिचरा भाइहरू भ्यान के भन्छ अरे, उताखेरि बाइक लोट्यो भन्थ्यो, ह्यान्डल अलिअलि बाङ्गे रहेछ, बाल भएन होइन। अलिअलि त हामीले आफू पनि सोझाउँछौँ नि त होइन त, धेरै बाङ्गे भने त हामीले पनि लोडा लसुन भनेर औडा गर्छौँ नि त। अनि होरेनिर चाहिँ यो भाँच्दै रहेछ। अनि यो उत्यो उस पनि मिरर पनि के भन्छ अरे,
मेरो क्लिप
मिररको क्लिप पनि ढुस भएछ, ह्यान्डल चाहिँ हल्का भाङ्गेछ बिचरा। उनीहरूले त थाहा पाउन यस्तो कुरामा फेरि दादाको मुड राम्रो भयो भने चाहिँ ल्याङ ल्याङ गर्दैन कि फेरि होइन। तर 1000 रुपियाँ चाहिँ मागेँ है केटा, हो त होइन, जे हो त्यही हो त होइन। नत्र त यो मुला फेर्नु पऱ्यो भने त महँगै पर्छ नि त होइन त नि।
लाग्नै पऱ्यो नि।
त्यही भएर अलिअलि तिमीहरूले अब भाइ भाडामा लग्छौ भने चाहिँ अब यस्तो भयो भने चाहिँ हाम्रो चार्ज लिन्छौँ। स्पेसली त धेरै जस्तो केसेसहरू चाहिँ हाम्रोमा के आउँछ भने ह्यान्डल डेन्जर बङ्गाएर आउँछ कि। लास्ट टाइम पनि एउटा भाइले पल्टाएको थियो होइन, म उता मनाङ जाँदाखेरि त्यो काण्ड भन्दैन नि त।
अँ ए ट्याब लिएर आएको थियो, आइप्याड ट्याबलाई आइप्याड लिएर आएको थियो। अनि झन् रिस उठ्यो मलाई होइन। अनि म नबोली केही नबोली खाना खान गएको थियो, खाना खाने ठाउँमा आएर पनि किचकिच गर्नु थाल्यो। अनि तपाईँलाई भनिदिएँ क्या मैले, दाइसँगै कुरा गर्नु,
अँ भाइ हुन्छ ल। अनि
अनि दाइले मिलाइदिनुहुन्छ। खासमा त हामीले अब त्यो यो मोजोको लिभर अनि ह्यान्डल गरेर त 11,000 जति हुन जान्छ नि त।
अँ
हामी दाइले 7,000 मात्र मागेको रहेछ तपाईँले होइन। हामीले त त्योभन्दा बढी मागेको थियो कि, हामीले चाहिँ 9Kसम्म दियो भनेको थियो कि।
अँ
अनि दाइसँगै कुरा गरेर भने दाइले 7Kसम्म गऱ्यो। अनि बेलुकै लिन आउँछु म भनेर मोबाइल छोडेर गएको थियो। त्यसपछि खोइ मान्छे कहाँ हो कहाँ
अहिले 4-5 दिन भइसक्यो मोबाइल हामीसँग छ, पैसाले यस्तो यस्तो औडा औडा काम गर्छ केटाहरूले।
सर्नु
त्यो बाइकको चाहिँ के गर्दैछ भने चाहिँ तिमीहरूको ह्यान्डल चाहिँ धोजु बङ्गाइदिएछ होइन, देख्न सक्छ के। सुरुमा चाहिँ के भन्यो भने चाहिँ उसै भएको लोटेको होइन भनिरहेको थियो कि। हेर्न ल केटा, तिमीहरूलाई त्यो बाइक देखाइदिन्छु लोटेको हो कि होइन, यत्तिकै थाहा हुन्छ कि। सुरुमा यो फोल्डिङ ल देखाउनु नै पर्दैन कि, ह्यान्डल त अब थाहा हुन्न होइन, त्यो सिधा खाइ के होइन, त्यो भने यत्तिकै त थाहा हुन्न होइन। ल के भन्ने यसलाई, यसलाई के भन्ने केटा, यसलाई चाहिँ के भन्ने कि हामीले के यस्तो गर्दैछ, अझै लोटेको होइन भन्छ केटाहरू यार त। फेरि यतापट्टि चाहिँ के हो त नि साथी, डुप्लिकेट भनेर नि यो त अति छ यार।
डुप्लिकेट हो नि यो त, 1500को।
कति रुपियाँ यसलाई? 1500? यो त 1500 नि वर्थ it छैन यार।
छैन छैन, आउने भनेर न प्याकिङमै बेच्न रेडी भएको पाएन।
अन्नी भएन। ए किन्ने मान्छे नि आएको थियो।
अघि त्यही बल्ल खोलेको हेर न, सिल भर्खर खोलेको आउने भनेर चार्ज गर्दा पनि चार्ज नै हुन्न। भाइले लिएर आएको कि निकल सरले चाहिँ कहिले कहिले खोज्छ नि त, कहिले कहिले सस्तो नि हुन्छ नि त, सस्तो कस्टमरलाई नि फर्काउनु भएन नि त, त्यही भएर ल्याइदिएको भाइले।
कसले? यो त धोज्जो छ यार केटा, कसम छाम्दै होइन कसम, यो त आधी किलो के, यो त एक पाउ नि छ जस्तो लागेन यार त। यस्तो कुरा नकिन यार केटा, भरे अलिकति।
लान रेडी भएको थियो, लान रेडी भएको थियो यार।
हो यसको चार्जर हो यो?
होइन, टाइप सी लाग्छ क्या साथी।
के हो के हो, छोड्दै केटा, यस्तो कुरा नगरौँ हामी। यहाँनिर चाहिँ ओमे भाइको भ्लगको नयाँ च्यानल है, ढुक्क भ्लग्स रे।
हेर न, यतापट्टि बुलेट, यतापट्टि डट चाहियो अरे।
ए डर चाहियो रे त।
अनि यता चाहिँ ढुक्क भ्लग भनेर नर्मल क्या अहिले चाहिँ, पछि त उसले आफ्नो प्रोफाइल पिक्चर राख्ला नि त होइन, अहिले चाहिँ नर्मल्ली राख बनाइदिएको कि।
आँखा सुन्दाको। यो चाहिँ हाम्रो ओमे भाइको नयाँ भ्लग, नयाँ अब च्यानलले है केटा हो।
आज अपलोड हुन्छ नयाँ च्यानल,
जस इन्स्टाग्राममा पनि म यताउता हालिदिन्छु क्यारे, हेर्नु मन छ भने गएर हेर्दा हुन्छ होइन त नि।
सपोर्ट गर। त्यही हो।
हेर एकचोटि मौका दिनुहोस्, चानस भएन।
ए कसको बनाएर रहेछ? हेलो हजुर भन्नुहोस् न।
ढुक्क भ्लग्स केटा हो, आए ढुक्क भ्लग्स। ओ my God.
यस्तो पानी परेछ दाइ तल यहाँ त कस्तो।
अब के के भ्लगमा चाहिँ के के हाल्ने उस छ त नि भाइ, राइड मात्र हो कि के हुन्छ त?
होइन सब हालिदिने त
हैको मुतीको पातेको सब
सब हालिदिने।
ढुक्क हो कि भन्न,
हो र।
ढुक्क हो कि दाइ, भ्लगको नाम हेर्नु ढुक्क भ्लग जम्मै हुन्छ कि त्योमा।
ढुक्क ढुक्क चाहिँ चाल्यो।
मनाङ राइड पछि चाहिँ तर त्यस्तै भयो होला।
होइन दाइ, आउँछ नि, आउँछ नि।
बनिरहेछ।
होइन, मनाङ राइड बस त त्यस्तै हो, बिरामी भए 2 दिन त थला परेर सुतेँ होइन।
बिरामी ब्लग्स।
त्यतिखेर त कहाँ दाइ मोबाइलले हेर्न सकेन नि।
ए, तर अब दिमागमा चाहिँ चलिरहेछ अब चाहिँ।
अब चाहिँ चलेछ, अब भोलिबाट चाहिँ फेरि कन्टिन्यू गइरहन्छ नि त। तपाईँहरूको जस्तो डेली पो हाल्दैन होइन, एक दिन बिराएर हप्तामा दुईटा त्यस्तो त आउँछ नि त।
केही न केही आउँछ हप्तामा। ल केटा, खुब जोस के अरे। अनि चाँडै यहाँ अब गोप्रो सोप्रो।
आफू त्यसमा पाउँछ है। अनि लियो भने चाहिँ हामी जस्तो लियो त्यो गोप्रो भनेको चोट हो होइन।
म त झन् इबी स्टोर जाने भनेको,
अनि डिजेआईकै सामान लिऊ, DJI Action 5 with डिजेआई
म त इबी स्टोर जाने भनेको म झन्
ए
लास्टमा लियो भनौँ कपाल मिलाउनु
भन न। ए, कपाल मिलाउने हो।
भेरी बिहान म त को रहेछ भनेको चिन्दै नचिनेको
खोइ त गोप्रो सोप्रो किन्नु पर्यो अब, ड्रोन स्रोन।
के हो क्या दाइ
यस्तो ड्रोन त किन्न पर्दैन भाइ, लगभग हामी सँगसँगै राइड हुन्छ नि त।
कसम। सुरुमा म यस्तो हो कि
त्यो ड्रोन चाहिँ नकिन, त्यो अहिले इन्भेस्ट गर्नु पर्दैन होइन, होइन र।
हो हो,
अब अहिले मेन भनेको त्यो फोनले मात्रै खिचेर नै हुँदैन, मोटो भ्लग भएपछि क्यामेरा एक्सन क्यामेरा चाहियो। अनि गोप्रो चाहिँ हामीले पहिल्यैदेखि नै के गरिदियौँ साथी, साइड लगाइदिइसक्यौँ होइन।
साइड लगाइदिइसक्यौँ।
गोप्रोमा चाहिँ अलिकति प्रब्लमहरू हुन्छ क्या, ब्याट्री यताउता, भाइलाई मात्रै अरूलाई पनि यदि तपाईँहरू
हो।
होइन,
भर्खरै बिगिनर हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने चाहिँ मोटो भ्लगिङ।
मेरो यो पालिको चाहिँ मलाई कस्तो हो भन्दाखेरि धेरै जस्तो जसलाई पनि हुन्छ क्या दाइ सुरुमा के त्यो मोबाइलको अगाडि फेस गरेर बोल्न के होइन, मलाई नि कसम भएको थियो होइन नढाँटिकन भनेको, तर पछि गर्दै गरेको गरेपछि चाहिँ ए लाज साज भन्ने नि नहुँदो रहेछ कि, बोलिदिँदो रहेछ कि यत्तिकै त्यो मोबाइल ठडाउँदा ठडाउँदा।
होइन, मैले चाहिँ फर्स्ट
अनि त किन्छु म, नकिन्ने होइन, गोप्रोहरू किन्छु हाल्छु, आफूलाई जोस आउने बेलासम्म।
होइन, मैले भन्न खोजेको चाहिँ आज मैले भाइको एडिट गरिदिएको चाहिँ मैले हो होइन। अनि भाइले चाहिँ यस्तो मजाले घुमाउँदैछ, हामी भनेको म त डेन्जर पछि रहेछ क्या भाइको हिसाबमा चाहिँ के, किनभने मैले चाहिँ यसरी नै खिचिरहेको हुन्छ साथीले खिच्यो भने साथीतिरै मात्रै के, साथीले नि एउटा उस चाहिँ उसलाई चाहिँ केही कुरामा एक्सप्रेसन देखाउनु पऱ्यो गऱ्यो भने चाहिँ आफ्नो मात्रै फेस ल्याउँछ नि, उसले चाहिँ ऊ बोल्ने बेला फेस ल्याइदिने कि साथी के, ऊ बोल्ने बित्तिकै फेस के हेर तिमीहरूले फर्स्ट एपिसोड दामी छ होइन। अनि त्यही हो, लास्टमा भन्न खोजेको चाहिँ मोटो भ्लगिङै गर्ने भएपछि त अब 17 प्रो म्याक्स त झुन्डाउन नि मिल्छ, झुन्ड्याउँछ कतिले होइन, र
हो।
होइन
एकदमै रिस्की हुन्छ नि त, कोही बेलामा उड्छ फोन गयो भने चाहिँ हो।
हो त झुन्डाउनु
त्यही भएर चाहिँ अब हामीले अघि भनेको चाहिँ डिजे के अरे गोप्रोमा लगानी नगर, गोप्रो नगर,
होइन, मैले प्राइस बुझिसकेँ अघि नै।
हो, कुनमा नि?
हो यहीँ पुरन दाइसित माइक साइक लिने भनेर बुझिसकेँ कति
ए यहाँ हो।
जे होस् भन्न खोजेको चाहिँ गोप्रोमा नगर।
पर्छ यताउति। अब लिने भएर त हो नि होइन दाइ, नलिने भए त कहाँ बुझ्थेँ र म। अब त्यो लिने हो छिटै।
अनि अरू भाइहरूलाई पनि मोटो भ्लगिङ गर्दैछ भने चाहिँ गोप्रो चाहिँ नलिउ, किनभने गोप्रोको चाहिँ एसेसरिजहरू पाउँदैन कि, ब्याट्री नि प्रब्लम छ।
प्लस मेन भनेको आउटडेटेड भइसक्यो।
अनि जुन मोडल ल्याए पनि एउटै स्टाइलको छ होइन साथी, 10 देखि हेर 11 12 13 आइगयो सब उस्तै छ।
हो, मेन भनेको त ल क्यामेरा राम्रै भनौँ एक हिसाबले, क्यामेरा नि धेरै नै यो डिजिआई भन्दा धेरै नै चोरो छ। तर मेन भनेको चाहिँ माइकै लोडो हुन्छ कि, माइक लास्ट लोडो हुन्छ, सबसे लोडो माइक हुन्छ।
माइक साउन्ड त चाहियो नि त होइन, साउन्ड चाहियो। माइकमा कति लगानी गरेछ साथी है, ए छ्याट छुट्टिन्छ माइकले गर्दाखेरि तातेर हेर्ने गरेर नभइदियो नि बिग्रियो।
ए माइकमा त छोडिदेऊ नि यार, कहाँ राइडमा गयो मास लास्टमा हेऱ्यो ख्यार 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 कि साउन्डै आउन मुजी गुलास त होइन।
त्यस्तो भएको भएर त्यही भएर चाहिँ गोप्रोतिर नजाऊ, एक्सन 5हरू लिऊ, मैसँग लिनुपर्छ भन्ने छैन होइन, लिऊ एक्सन डिजेआईको एक्सन 5हरू लिऊ, एक्सन 6 आइगयो अब,
हो, 6 आइसकेछ, तर 5 is also very good, एकदम चित्तबुद्ध छ।
very good एकदम। 4 चाहिँ अस्ति साथीको 4 थियो कि हेरेको साथी, 4को चाहिँ स्क्रिन फुल स्क्रिन छैन कि, अनि अहिले 5 6मा आएको भने चाहिँ क्यामेराले चाहिँ अलिकति ठुलो देखाएको मात्रै हो, त्यो नभएन भने चाहिँ हामीलाई इनफ छ, 2 वर्ष हामीलाई ठिक छ।
तर ठिक छ अहिले चाहिँ यो सुरुमा चाहिँ त्यही हो कि केटा, त्यो आइफोन 16 हुनेले 17 लिनु पर्दैन भने जस्तो हो कि होइन त नि, त्यस्तो धेरै चेन्जेस छैन नि त। तर तिमीहरूको आइफोन 12 छ अनि 17 किन्यो भने त धेरै चेन्जेसहरू भेट्छ नि त, त्यही हो क्या। यस म चाहिँ एक्सन 5 लिगौ भन्ने रिकमेन्ड गर्छु 6 भन्दा पनि। पैसा छ होइन, म चाहिँ बाल हो भने छुट्टै कुरा हो, भएन पनि यही कुरा भइरहेको थियो।
5 ठिक छ कि साथी, स्क्रिन पनि फुल स्क्रिन देखियो, अनि लेन्स मात्रै भन 4 चाहिँ स्क्रिन सानो देखिन्छ, गर्दाखेरि पनि राम्रो देखिन नि त। 5 सेम छ कि केही छैन भित्र भर, 7मा के अपग्रेड होला त्यो बेलामा सोचौँला, तर फर अर्को अपडेट अर्को मोडल नआएसम्म भनेको चाहिँ 2 वर्षसम्म चाहिँ हामी चाहिँ अपडेट गर्दैनौँ अब चाहिँ होइन, म नि
म चाहिँ गर्दैन, हराएछ फुटेछ भने छुट्टै कुरा हो, नत्र चाहिँ
म चाहिँ गर्दैन, म नि गर्दैन, ठिक्क छ कि बबाल छ। ब्याट्री नै आनन्द है, ब्याट्री आनन्द, साउन्ड अब माइक हो नि त नि, साथीहरू मेरो सेम हो, माइक पनि मजाको आउँछ, माइकको पनि ब्याट्री मजाले पुग्ने कि होइन त नि।
बेटर
अनि एकैछिन कतै बसेर चार्जमा हालिदिएपछि सर फेरि एकैछिनमा चार्ज हुन्छ, that is good. नभए दुइटा हुन्छ, एउटा सक्यो भने अर्को हालिदिन पनि मिल्यो होइन, राम्रो छ। सो डिजाइनतिर जाऊ,
त्यही एउटा कुरा चाहिँ भनेपछि हाम्रो ओमे भाइको चाँडै आउँछ केही न केही।
यहाँ थम्बनेल हाल्न रेडी बनाइदिएर राखेको छु। अब 3 डट 3
है केटा हो ल, फर्स्ट भ्लग है ओमे भाइको, यहाँ ढुक्क भ्लग्स।
हाली
भिडियो
ओ my गड, ओहो
edit गर, एडिट गर।
यहाँ अनलिस्ट छ नि, सुरुमा जहिले नै अनलिस्टमा राखेर गर्ने, अनि त्यसपछि पब्लिक, अनि उतापट्टि सेभ,
पब्लिक ओए
यो ब्याक गर
अन्त
सेभ ब्याक सेभ।
अनि सेभ गर।
अब भयो गयो, अब को कोले हेर्छ थाहा छैन।
अब गयो। अब त सुरुमा हो नि त फर्स्ट सब्सक्राइब कसले गर्छ।
ल
अब चाहिँ यस्तो गर, सुरुमा त गाह्रै हुन्छ नि त होइन थिच्ने, अनि यो गऱ्यो अनि लिङ्क कपी गर, त्यसपछि सुरु सुरुमा त इनबक्समा छोडिदिनु भयो होइन आफ्नो साथीहरूलाई त।
ओ होइन, साथीहरूलाई नपठा भाइ, डाइरेक्ट ग्रुप च्याटमा लाएर माको।
अस्तिको हाम्रो ग्रुप च्याटमा हाल्ने हुन्छ कि मनाङ राइडकोमा। र अनि त्यसपछि त हाम्रो लगभग 16-17 जना ग्रुपले त गर्दै जाने सब्सक्राइब त।
दिने दिने कोही छैन केटा। बुढोले म्यासेज गरिरहेछ त।
ए मा त्यहाँ हेर्न हरिफ छ म्यासेज,
कसको? मम्मीको?
सुदीप दाइको।
ए
हरिफ म्यासेज छ त त्यहाँ। प्रो राइडरमा ल
अस्तिको बलुवा त आफूलाई ज्यान स्यान हुन्छ हुन्छ।
ओ
के क्या हो, के क्या हो, ल आयो।
ल है आयो है।
ल है, आँखाले गर्दा मुस्ताङ राइड, ए मनाङ राइड ढल्छ भयो।
अनि होइन मनाङ राइड ढोल्छु भयो। अनि यस्तो भयो भने है साथी, फेरि साथी भाइले चाहिँ होइन अर्को सानो एउटा राइड जाने रे, त्यसपछि चाहिँ भाइको ट्रिट अस्ति त अब
के
ओ ड्याम
मैले भन्न खोजेको दाइ होइन, अब ल हेर यहाँ बसेर यो क्लब स्लब गयो भने नि त जान्छ नि त दाइ 25-30 होइन, जान 25-30 भोर त एउटा सानो राइड जाम होइन, होमस्टे टाइपको के त्यहाँ फालौँ न बरु त्यो पैसा भन्न खोजेको क्या मैले।
अस्तिको ट्रिट पनि उसकै हो खासमा। क्लब स्लब गयो भने खर्च वान डे बस्छ, वान नाइट, वान नाइट
क्याम्पिङ जाने नि भाइ
हो त्यस्तो भन्न खोजेको क्या दाइ मैले नि कि,
फुल टेन्टमा, टेन्टमा जाऊँ सबैजना होइन साथी, जङ्गल मौसम टेन्टमा
अनि ओ ओ
किनकि त्यो मजा हुन्छ नि त दाइ, त्यो बेकार त्यो रक्सीमा पैसा किन फाल्ने त नि भन्ने कुरा मेरो है।
डन हो।
अब
रक्सी छोडिसक्यो भने त हामीले अनि होइन
हामीले कस्तो हामीले तपाईँले भन्नु न, हामीले खाँदै खान्न फेरि।
हो, शनिबार जानुपर्छ, शनिबार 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 छुट्टी हुन्छ मा।
ल शनिबार, ल शनिबार गइदिउँ ल, डन, ल ल डन ल।
अनि आइतबार आम्ला बसेर ओइ सक्यो।
रेडी हो कि?
सो गाइस एट लास्ट घर आइसकेको छौँ र दादा चाहिँ आज घरमा एक्लै छ र नथिङ टु do, के भन्छ घर एक्लै दादा लुक। अनि मलाई चाहिँ आज बहिनीको कोठामा सुत भनेको छ, त्यही भएर बहिनीको कोठामा सुत्न लागेको, केही पनि छैन। ट्याक्क केक चाहिँ ल्याएको खाने भनेर, तर म केक खाँदिनँ, सुरुमा भात खान्छु त्यसपछि केक खान्छु। बिहान पनि आन्टीले पकाएर जानुभएको थियो, बिहान अलिकति धेरै पकाएर रहेछ किनकि दिउँसो पनि हुन्छ नि त, त्यही भएर दादाले आज चाहिँ तिमीहरूलाई how to survive when there is nobody at home भनेर देखाउँछ ट्युटोरियल। आज धेरै कुरा सिकाएको छु यार, तर दबाई खान चाहिँ सिकाएन। अब आन्टीले भात त बनाएको थियो, भात कहाँ छ? भात यहाँ रहेछ, यति भनेपछि यति मलाई टन्नै पुग्छ। अब हाम्रो खुरातहरू कता छ त? सबै बिहान आन्टीले बनाइदिनु भएको है। है बिहान त यो त दिएन त मलाई, के दिएको थियो? यो नि रेडी हो, यो रहेछ होइन। अनि अर्को के छ त अब खानालाई? ओह ड्याम, मासु होइन, च्याक्क मासु। आन्टीले फेरि दामी बनाउँछ क्या। अरू के छ? दाल साल के हो? दाल पनि रहेछ यहाँ, त्यति भएपछि हुन्छ मलाई होइन। मिठो थियो बिहान खाएको। ल ल केटा, दादा सुरुमा फ्रेस हुन्छ, त्यसपछि यो हल्का तताउँछ अनि आउँछु ल। अरू के? ए दुध रहेछ, माका रक्सी त खानु, अरू त के खानु त नि? रक्सी चाहिँ नरहेछ यार केटा, रक्सी खाऊँ भनेको आज घर। ए बियर रहेछ, बियर खान्छु म। बवाल दादाले आफै बनाएको एक्लै च्याक्क लाएर होइन। आमाले हेरिरहेको छ नि छोरालाई यस्तो यस्तो बवाल बवाल बनाउनु आउँछ। ल केटा, यति भन्दै आजलाई यति नै। See you tomorrow, बाटोकोबाट सही म्याजाग्ने।